मेरो सम्पूर्ण ग्राहकवर्गज्यू, मेरो फ्रेन्ड्स एन्ड फ्यामिलीजहरूलाई ह्याप्पी क्रिसमस, आउँदै गरेको क्रिसमसको शुभकामना छ भन्न चाहन्छु। जुनै पनि बिजनेस गर्दाखेरि च्यालेन्जेसहरू त धेरै नै आउँछ, तर यो च्यालेन्जेससँग फेस गर्नुको लागि हामी बानी परिसकेछौँ। न्यु लक्ष्मी ज्वेलर्सलाई सुरु गर्दाखेरि 100 पाउन्ड थियो पर तोलाको। अहिले चाहिँ 1000 पुग्नु लाग्यो, 1000 पाउन्ड पुग्नु लाग्यो, which is अझ चाहिँ 845 पाउन्ड छ। सो बढिराखेकै अवस्था छ हजुर। हामीले सुरु गरेको चाहिँ 2011बाट हो। It's been like 2024, लगभग 14-15 वर्ष भइसक्यो छ। म त धेरै धेरै खुसी छु, किनभने एउटा नर्मल गाउँबाट आएको छोरी चेली यत्रो धेरैभन्दा धेरै लाखौँ लाखौँ कस्टमर्सहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु भएको छ, चिन्नु भएको छ। त्यही नै हो मेरो लागि त ठुलो कुरा। मलाई त यो चुनौतीले चाहिँ एकदम अझै बलियो बनाउँदै गएको र सिक्दैछु, अझै सिक्नु धेरै बाँकी छ, धेरै मेच्योर बनाउँदै गइरहेछ। एभ्री डे हाम्रो कस्टमर्सहरू, मेरो ग्राहकवर्गज्यूहरू, मेरो शुभचिन्तकहरू बढिरहनु भएको छ। बरु उहाँहरूले एभ्री डे सजेस्ट गरिराख्नु भएको छ कि अब तपाईँले लक्ष्मी ज्वेलर्स मात्रै नभएर अरू अरू प्रडक्ट्सहरू पनि थप्नुहोस् है, तपाईँले एकदम राम्रो गर्नुभएको छ, तपाईँको सपोर्टको लागि हामी जहिले पनि यहाँ छौँ भनेर इन्करेज गरिराख्नु भएको हुन्छ। न्यु लक्ष्मी ज्वेलर्स त इङ्ग्लिसमा भन्छ नि चाहिँ मेरो ब्रेड एन्ड बटर हो र रोजीरोटी हो। सो न्यु लक्ष्मी ज्वेलर्सले अझ मलाई लक्ष्मी राई भनेर सारा युकेमा मात्रै नभएर संसारभरि चिन्ने अपर्च्युनिटी दिनुभयो मेरो लाखौँ कस्टमर्सहरूले। यो न्यु लक्ष्मी ज्वेलर्सलाई त साथ हुनसक्छ भने सातौँ जुनीसम्म चाहिँ कन्टिन्युटी हुन्छ नै, तर त्यसमा अरू प्रडक्ट्स भन्नाले अब रिलेटेड हुनसक्छ, डायमन्डको हुनसक्छ, अरू हामीलाई चाहिने नुनदेखि सुनसम्मको केही तपाईँले गर्नुपर्छ भन्ने उहाँहरूको चाहना हो। अनेस्टली भन्दाखेरि, एकदम अनेस्टली भन्दाखेरि पेसाले चाहिँ मैले नर्सिङ पढेँ। यो व्यवसाय सुरु गर्नु मन लाग्यो। सुनमा मलाई पनि असाध्यै इन्ट्रेस्ट लाग्ने, कलेक्सन गरेर राख्नुलाई, र धेरै मेरो शुभचिन्तकहरूले चाहिँ इन्करेज गर्नुभयो। सो न्यु लक्ष्मी ज्वेलर्स मैले सुरु गरेँ र म अझ एकदम भयङ्कर मैले राम्रो गरेँ भनेको त होइन, तर मेरो च्यालेन्जिङहरूले र यो 15-16 वर्षको जर्नीले मलाई एकदम धेरै कुरा सिकाएको छ र मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, सपोर्ट पाउँछु भन्ने चाहिँ थिएन। क्रिसमस त एकदमै हाम्रो महान चाड पनि हो दसैँ तिहारपछि। सो हामी नेपालीहरू बेलायतमा बसिसकेपछि जुन ठाउँमा छौँ, त्यो देशको कल्चर, फेस्टिभललाई पनि हामीले एकदमै रेस्पेक्ट गर्छौँ र मेरो लागि स्पेसल क्रिसमस चाहिँ एकदमै स्पेसल हो। र यो क्रिसमसको यो चाड महान फेस्टिभलमा चाहिँ विशेष किसिमको मेरो ग्राहकवर्गज्यूहरूलाई चाहिँ विशेष छुट मेकिङ चार्जमा र डेलिभरीमा र अन्य अफर्सहरू चाहिँ बनाउँदै आउनै बाँकी छ। सोसियल मिडियामा हाम्रो पेजबाट पनि आउनेवाला छ। एक्साइटिङ अफर्सहरू छ हजुर। फर्स्ट थिङ, न्यु लक्ष्मी ज्वेलर्स किन भनेर भन्ने हजुरको क्वेसनको आन्सर चाहिँ न्यु लक्ष्मी ज्वेलर्सको स्लोगन नै विश्वास र गुणस्तरको अर्को नाम न्यु लक्ष्मी ज्वेलर्स हो। स्लोगन अनुसारको, नाम अनुसारको चाहिँ हामीले सर्भिस कस्टमर्सहरूलाई सहित हामीले दिने कोसिस भएरै हामी 15-16 वर्षसम्म यसरी माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। र अपकमिङ डेजमा जुन हाम्रो ग्राहकवर्गज्यूहरूले, हाम्रो आफन्तहरूले, शुभचिन्तकहरूले चाहिँ "Why don't you do something different as well in यो रिलेटेड यो ज्वेलरी केही उमा चाहिँ अब अपकमिङ अब यङ्स्टर्सहरूले त डायमन्ड मन पराउनुहुन्छ। अब मिडल एज, अब आमाहरू, बज्यूहरू र मिडल एज ले चाहिँ यो प्योर 24 क्यारेटको ज्वेलरिजहरू मन पराउनुहुन्छ भने अलिकति त्यसभन्दा अलिक पछि यङ्स्टर्सहरूले 22 क्यारेटको गोल्ड अनि डायमन्ड चाहिँ एकदमै अहिलेको पपुलर यङ्स्टर्सहरूले मन पराउनु भएको कारणले यो 2024, 25, यो 24को लास्टबाट 25th नै हुन्छ होला, हामीले डायमन्डको प्रडक्ट्सहरू पनि बेच्नु सुरु गर्ने प्लानमा छौँ। सो त्यही हो, न्यु लक्ष्मी ज्वेलर्सले अलिकति नयाँ डिफ्रेन्ट गर्नु चाहेको चाहिँ जुन कस्टमरहरूले नै चाहनु भएर डिमान्ड अनुसारको चाहिँ सप्लाई हुन्छ नि, त्यसरी नै हामीले मैले सोचेको थिएँ, अब हाम्रो जुन अलिकति पुरानो जेनेरेसन अनि मिडल एज को हाम्रो जेनेरेसन चाहिँ अलिक कम भएपछि चाहिँ, सकिएपछि चाहिँ यो प्योर गोल्डको चाहिँ बिजनेस अलिक घट्ने हो कि जस्तो लागेको थियो। तर अहिले जति पनि बिहा गर्नुहुने हाम्रो दाजुभाइ या दिदीबहिनीहरूले जुन अहिले त्यत्तिकै जस्तै कि ट्रेडिसनल ज्वेलरिजहरू पनि एकदमै उहाँहरूले चलाउनुहुन्छ। बिहामा त हाम्रो पुरा यो कण्ठमाला भयो, हामेला माला भयो, रैया चुराहरू भयो, यसरी नै यो शिरबन्दी भयो, अनि यो शिरफुल भयो, सबै हाम्रो 20-22 वर्षको नानीहरूले अहिले हरेक उहाँहरूको वेडिङमा चाहिँ यस्तो पुरानो, नयाँदेखि पुरानो ज्वेलरिजहरू चाहिँ लगाएर बिहे गर्नुभएको छ। सो त्यही भएर यो बिजनेस चाहिँ मेरो शुभचिन्तक, मेरो ग्राहकवर्गज्यू, मेरो फ्रेन्ड्स एन्ड फ्यामिलिजहरूलाई चाहिँ आउँदै गरेको क्रिसमस, यो 25 डिसेम्बरको चाहिँ धेरै धेरै शुभकामना र नयाँ वर्ष पनि आइरहेको छ, नयाँ वर्षको पनि शुभकामना हजुरहरूलाई। Thank you very much. नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।